अबे।
So hey guys, very funny hello and namaste. Welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको न्यु डे न्यू भ्लगमा। अनि आफ्टर लङ टाइम भन् त के भन्नु, 2 डेज या 3 डेज पछि चाहिँ मैले भ्लग स्टार्ट गरेँ। किनभने मैले उता चाहिँ बनाइनँ, किन भन्दाखेरि अब भनौँ न आफ्नो पर्सनल लाइफ हुन्छ, अब घुमियो घुमियो सुमियो, त्यति बेला चाहिँ मैले खासै भिडियो बनाएन। मेमोरिजको लागि चाहिँ बनाएको छु बिहेमा, दाइको बिहेमा, तर भ्लगिङ चाहिँ गरेको थिइनँ। अनि म चाहिँ अहिले आइसकेँ ससुराली। अब हामी जानुपर्ने हुन्छ भोलि कि पर्सि चाहिँ हामी पोखरा जानुपर्ने हुन्छ, पोखरा जानुपर्ने हुन्छ, पोखरा जानै पर्ने हुन्छ, पोखरा जानै पर्ने हुन्छ। किन भन्दाखेरि त्यही नै हुन्छ, त्यो कारण चाहिँ त्यही नै हुन्छ। अनि अब केटाहरू चाहिँ आएनन्, किन भन्दाखेरि केटाहरू चाहिँ गएनन् पोखरा, आज जान्छन् होला मेबी। अनि म चाहिँ आइसकेँ आज। अनि मैले चाहिँ अब चाहिँ के सोचेँ भन्दाखेरि होइन, बरु एक दिन बिराई एक दिन बिराई भन्दा बरु आजदेखि चाहिँ रेगुलर भ्लग हालौँ कि भन्ने सोचेको। Let's see के हुन्छ कसो हुन्छ, त्यसको लागि चाहिँ अहिले हल्का ऊ नै छैन। अनि भोलि अब आजदेखि चाहिँ मैले रेगुलर भ्लग हाल्छु होला, सबैजनाले माया गरिदिनु होला है त। अनि तल चाहिँ मेरो बुढी के गर्दै बसिरहेछ, भेट भयो हेर्दै बसेपछि आकृति बाई बाई।
म खाना खाने बाँकी जस्तो भइरहेको।
ल ल भन्दिनँ त नि, कहाँ गइन्छ नि आकृति चाहिँ?
के छ नि गुनु गुनु गर्दै।
मलाई के भन्ने यसले त्यस्तो के भन्ने तैँले मलाई त्यस्तो को को कोसँग गुनगुन गरेँ म? हाई बेबी, welcome छ मेरो लाइभमा।
धन्यवाद।
अनि साथसाथै ह्याप्पी चक्लेट डे।
चक्लेट थियो मलाई त।
मैले किन ल्याइदिन्छु ल।
ए, म त किन ल्यायो होला भने।
अहिले किन ल्याइदिन्छु? हस् हस् भन।
हस्।
अनि म टाढा जाँदाखेरि कतिको नरमाइलो लाग्थ्यो भन त?
लाग्थेन। लाग्थ्यो र। लाग्थ्यो र।
तिमीलाई लाथी लाथेन भनेको?
अहँ, होइन, त्यस्तो लागेको थियो र भनेको कि तपाईँलाई चाहिँ।
ए लाग्थ्यो अँ।
लाग्थ्यो? के लागेको थियो?
कस्तो नरमाइलो लाग्थ्यो?
होइन कि मतलब मलाई नरमाइलो लागे जस्तो फिल भएको थियो भन्नु खोजेँ। भएको थियो? मलाई भएको थियो।
अनि अब हामी केही शब्द बोल्दैौँ त्यता हेर न। अनि अब चाँडै पोखरा जान्छौँ, केही शब्द बोल्दैौ।
के शब्द बोल्नु? चाँडै पोखरा जान्छौँ, त्यही त हो नि।
र सो ल।
यो बुढा कस्तो।
सो ल, अब आजको भ्लग चाहिँ let's see के कसो हुन्छ थाहा नै छैन है। अनि आजदेखि चाहिँ हामीले के मैले के निर्णय लिएँ थाहा? आजदेखि चाहिँ डेली भ्लग हाल्ने क्या। It's good? It's good? अब it's good? So good. Okay. So त्यही नै गाइस, ल अब चाहिँ के भयो?
डेली भ्लग हाल्ने भन्यो भने हाँसु।
के अरे के अरे?
डेली भ्लग हाल्ने भन्यो भने हाँसु भने।
ए सो ल अब त्यही नै हो। आज चक्लेट दिएको दिन, केही दिँदैन सकिने बुढीलाई 500 रुपियाँको ल्यापटप चक्लेट किनेर ल्याइदिनु पऱ्यो।
पाँचवटा आउनु न, अहिले तिनवटा हुन्छ।
तिनवटा भयो भने खुसीले खानु त है।
ल, तिमीलाई पनि ल्याइदिन्छ है।
ल।
5 रुपियाँको दुईवटा हुन्छ चक्लेट।
ल सो ल, म अब एकछिनमा भेट्छु। अब खानासाना नै खान पर्ने हुन्छ। अनि आज के के कसो गर्ने ल भने भ्लग?
ल।
कता कतै केही कतै जाने हो र?
जाँदिनँ।
कतै नजाने बेब्स? किन हो र?
यत्तिकै।
Why?
यत्तिकै। कस्तो भयो र यत्तिकै?
त्यस्तो नगरौँ न। सो ल, अनि अब चाहिँ म बन्द गर्छु, अहिले एकछिनमा भेट्छु। अहिलेको लागि चाहिँ बाई बाई है। ल, मेरो वाइफ, मेरो बुढीले चाहिँ यहाँ चक्लेट दिने, चक्लेट।
ल, ह्याप्पी चक्लेट डे बुढा, सबै खाऊ, सबै खाऊ। के म त खान्न, मेरो त याद छ यत्तिकै। मिठो र?
म खाने।
ल ल।
डेन्जर गुलियो रहेछ। म खान्न क्या। ल खाएँ। ल, चक्लेट किनेर चाहिँ ल्याइदिएँ, भन्न चाहिँ पाइँदैन। बाबुको बर्थडे थियो अनि त्यही भएर चाहिँ ल्याएको, बाबुले लिएर गइदिएकान्।
अब चक्लेट डे नि सिद्धियो आज। अब नो चक्लेट डे, आज चक्लेट डे सिद्धियो।
मेरो बुढाले मलाई ल्याइदिन्छु भने।
के?
मेरो बुढाले मलाई ल्याइदिन्छु भने।
के?
चक्लेट।
सम्झेन।
होइन होइन भनौँ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पो भ्यालेन्टाइन डे, रोज डे मनाउनु हुन्थ्यो, बुढीसँग त के मनाइरहन्थ्यो नि है।
अरू केही नमनाए नि चक्लेट डे मात्र मनाउनु। अरू केही नमनाए नि चक्लेट डे मात्र मनाऊ।
चक्लेट डे आज, चक्लेट डे चक्लेट किनेर ल्याइदियो अरे दिदीलाई।
ओहो, मैले अरूलाई भने मेरो बुढाले ल्याइदिने, अरूले ल्याइदिनु पर्दैन। हिजोदेखिबाट मलाई नभन्न बुढी, म आफै गएर किनेर ल्याइदिन्छु।
त्यस्तो चाहिँ भन्थिनँ म, पापै लाग्छ यार।
अनि अघि बिहान पनि भने अनि अघि बिहान पनि अहिले एकछिनमा गएर किनेर ल्याइदिन्छु भने न त भिडियो प्रुफ छ।
ए
जाम बुढा देऊ न आइसा।
छैन।
सिद्धियो।
झन् बुढा कति धेरै आइदिनु गोजीमा
माया गर्दैछु नाइ भन्नु मिलेन। तेरो बुढाले दिएन तँलाई?
दिए होइन नि, मैले मेरो बुढालाई खुवाइदिएँ।
अघि तपाईँले त्यो बेला के भन्नु, म त यति धेरै देखाइरहेको थियो।
मेरो बुढालाई मैले
मलाई मेरो छोराले धेरै त चोर्नु न।
देऊ न, हेर न बुढा, देऊ न।
विकास होइन नि अहिले साथीहरूलाई बाटो चक्लेट किन्नु पर्ला भनेर सोचिरहेको थियो, अब त किन्नै नपर्ने भयो त।
भेनाएर मलाई एउटा देऊ।
भिनाजु तपाईँले आज आएर यस्तो धोका गरेर मलाई तपाईँले मलाई माया गर्नुहुन्थेन, यसलाई आधी त आधी आधी बहिनी त आधी आधी बाटेर खा भनेर दिन सक्नुहुन्थ्यो।
मैले एक्लै आइसकेँ।
खाइसक्यो नि, छैन कि खाइसक्यो
आज दिए होइन,
कहाँ खोल त, कहाँ ऊ त्यो।
यहाँ
अरूहरूको बाटो दिनु
देऊ न।
छैन।
सब झरो,
लाके
सो ल अब चाहिँ हामी खाजा के अरे खाना खान पर्ने हुन्छ। अनि खानासाना खाएर खाने बेला चाहिँ भेटौँ ल।
त्यो सब झरो झर्न लाख।
अहिलेको लागि चाहिँ बाई बाई है। सो यस गाइस, ल हामी चाहिँ खानासाना खाएर नि बसिसक्यौँ। अनि बुढी चाहिँ
मैले केही कुरा निकालेँ भने क्यामेरा अन गर्छन्।
चक्लेट नकिन्दैन यहाँ रिसाएर बसिरहेछ। किन रिसाएको थाहा भएन मलाई चाहिँ, चक्लेट नकिन्दैन अरे। अनि आज चाहिँ अब गर्नु चाहिँ केही पनि छैन, अब घुम्न जाऊँ भने नमान्ने मेरो बुढी त्यस्तै चाहिँ, घुमाउनु लिएर नि जान्ने हो कि होइन?
जान्न जान्न भने घुम्न।
के अरे? ल ठिक छ, घुमाउनु लिएर जान्ने केही छैन, सब कपाली आएगा।
मलाई धेरै नराम्रो कमेन्ट आयो कि बुढा।
के किन?
ए के अरे घर आउँदाखेरि चाहिँ सुते सुते गर्थेँ रे, यहाँ आइसी घुमे घुमे गर्ছি भनेर कमेन्ट आयो कि।
ए हो र,
अँ चटक्क चिटिक्क पर्छ रे यहाँ आउँदा चाहिँ। अनि त्यो मैले नाटक गरेँ अरे।
त्यही त नि, होइन त? के भन्नु ला ती बोल्दै बोल्दै नि। ल अब तिमीलाई म चक्लेट किनिदिनु लिएर जान्छु हस्।
केही नि जान्न, त्यहाँ पनि जान्न।
कति रुपियाँ खान्छौ भन? कुन चाहिँ चक्लेट खाने भन ल?
100 रुपियाँको डेरी मिल्क ल्याइदेऊ न।
के अरे के अरे?
100 रुपियाँको डेरी मिल्क आउँछ नि यत्रो।
ए ल सो ल अब गर्नु जति चाहिँ केही छैन। अब let's see आजको दिन कसरी के कसरी बित्छ। हामी चाहिँ बुढा बुढी त्यहाँ टिभी हेर्दैछौँ, म त्यो बसेर त्यहाँ टिभी लगाइरहौँ, टिभी हेर्दै बसिरहौँ है, हो कि होइन?
हो
तिम्रो चक्लेट देखाइदियो त,
कति धेरै,
यति धेरै छ चक्लेट चाहिँ,
चारवटा आयो।
चक्लेट चारवटा छ।
तर लुगै तान्छ यो चारवटा चक्लेटले।
ए
ए आन्दाईको भाग पनि छ, आन्दाईले खाँदैन होला त, पाँचवटा हुन्छ त्यो बुढा।
सो ल अब चाहिँ
यो चाहिँ आइसाले दिएको एउटा, आइसाले दिएर गएको कि।
त्यो मागेपछि त दिइहाल्छु नि।
ए त्यत्तिको दिएर गएको।
यसो त्यही नै गाइस। ल अब आजको अर्को पनि छ अरे उतापट्टि।
अर्को चक्लेट पनि एकछिन नदेखाऊ है फेरि।
ल
यो चक्लेट देखेर चाहिँ मनोजलाई पुरै टेन्सन भइसक्यो। मेरो बुढीले दिए नि म खान्थेँ भन्ने भयो कि, मेरो बुढीले त्यो चक्लेट दिए नि म खान्छु भन्ने भयो, किनकि बुढाको फेभरेट चक्लेट हो त्यो।
के अरे के अरे? सरी ल, त्यस्तो चाहिँ भएको छैन, सरी ल। सो त्यही नै गाइस, ल अब आजको दिन के कसरी बित्छ अनि अहिले एकछिनमा भेटौँ ल है त। अहिलेको लागि चाहिँ बाई, that's it guys. ल अहिले चाहिँ म वाइफलाई चक्लेट किनिदिन जान लाग्यो।
भनेर आउनु माग्दिनँ बाबा, आऊ।
गर त
होइन त्यो भनेर चाहिँ डराउनु भयो होला भने म माग्दिनँ।
के अरे के अरे?
मम्मीले भने आज बाबाले चक्लेट बाबाले किनिदिन्थ्यो भने बोयफ्रेन्ड नभएपछि कसले किनिदिन्छ, बाबाले त किनिदिन्छ।
म माग्दिनँ कि बाबा चक्लेट अब।
ए, कस्तो टोक्छ कि
होइन, म माग्दिनँ। होइन, बाबाको चाहिँ मनमा त्यो लाग्यो होला भनेर। आऊ तिमी पनि नानी हो।
कस्तो झगडा।
के अरे त्यो कुन त्यो?
मम्मी चक्लेट किनिदेऊ त।
चक्लेट खान पर्ने दाँत किराले खानु पर्छ तल यार।
मिलाउन।
के शब्द कहाँ जान्न तिमी चाहिँ? अब आयो आयो, बुढा छिटो आऊ।
ल, अब चाहिँ हामी जान्छौँ। जाउँ आकृति। सूचना तानी तुरतानी।
एक एक बिरको, एक बिरको मात्र।
म त 5 रुपियाँ खाले मात्रै किनिदिन्छु। हो, it's real baby. No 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 no. भयो, चक्लेट दिएको दिनको दिन बुढीलाई चक्लेट किनिदिनु जान लाग्यो, तर धेरैको चाहिँ होइन, 5 रुपियाँको चाहिँ, 50 रुपियाँको। ल, फिक्स एन्ड फाइनल।
100 रुपियाँको ल,
तिमी त मर्म बुझ्देऊ मेरो नि, मेरो मर्म बुझ्देऊ, मेरो मर्म बुझ्देऊ प्लिज।
100 रुपियाँ।
तिमीले मेरो मर्म बुझ्दैनौ, त्यस्तो भनेर म मान्दिनँ होला। सो हामी चाहिँ जाँदैछौँ अनि अब मार्केट जाने बेला त्यहीँ गएपछि भेट्छ है त। यहाँ चाहिँ हामी मार्टमा छिरिसक्यौँ।
ए ओपनिङ अफर।
मार्टमा छिरिसक्यौँ। अब चाहिँ कस्तो खाले चक्लेट खाने हो? I love you वाला खाने हो चक्लेट?
के डेरी मिल्क खाने हो नि?
हँ, कस्तो वाला खान्छ त डेरी मिल्क भन ल।
म 10 रुपियाँ खा, 10 रुपियाँको चक्लेट हो।
ल, अब चाहिँ एउटा डेरी मिल्क अब पछि किनिदिन्छु फेरि धेरै।
के लिन लानु त?
ए, गीत बजिरह, अहिले बोल्छु है त एकछिनमा। ल ल, तिमीलाई डेरी मिल्क लाऊ फेरि है, लाऊ।
खासै मार्केट जस्तो त नै है। कहाँ कुर्सीमा बस्नु लाग्यो क्या त?
म व्यापारमा
बिल चाहिँ के को?
तिमी म चाहिँ बनाइदिनु त के नै भनेको त यस्तो रहेछ जाब जस्तो लामो।
भिडियो बनाएको प्लास्टिक चाहिँ किन बोकेर आयो त?
110 रुपियाँ गुगलले
ल
स्याउ लाग्ने। म यहाँ मलाई नि हल्का सामान
मलाई नि हालेर आउन
म किनेर चाहिँ भेट्छु त्यसपछि है।
सो गाइज, अनि अहिले चाहिँ यहाँनिर हामी कहाँ छौँ रे? सैलुङ पार्लर केटा मान्छेहरूको।
मेरो त यो कालो, अब फेरि यो आयो भने त कालो कालो आउनु रहेछ है।
के आयो?
यो होइन,
कालो त आउँछ नि त,
यो सब त नराम्रो के हुने त?
राम्रो देख्छ। अनि यहाँ छौँ। अनि यो चाहिँ केटाहरूको पार्लरै, मलाई थाहा छैन। तिमी पनि के गर्न आयो? होइन, खासमा हामी यहाँ कसको लागि आएको भने चाहिँ मेरो प्यारो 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 बाबाको लागि आएको। बाबालाई चाहिँ ह्यान्डसम बन्नु पऱ्यो अरे, अनि त्यही भएर हेर्नु फेरि कपाल कटाइ पनि, बाबाको कपाल कटाइ पनि फेरि खतरा खाएकै यसरी काट्नुहुन्छ। अनि तपाईँलाई ह्यान्डसम बन्न मन लाग्यो?
अब कपाल काट्नु पऱ्यो नि त, काट्ने।
दारी पनि काट्ने होइन? हो, अनि ह्यान्डसम बनेर चाहिँ बाबा गर्लफ्रेन्डलाई एकछिन बन्द गरिदिनु न ल त्यो गीत। अनि ह्यान्डसम बनेर चाहिँ बाबा गर्लफ्रेन्डलाई भेट्न जानुहुन्छ अरे अहिले एकछिनमा चक्लेट डे मनाउनलाई।
चक्लेट डे।
अनि बाबाले चाहिँ अनि गर्लफ्रेन्डलाई पनि धेरै नै चक्लेट किनिदिनुहुन्छ अरे अहिले एकछिनमा जाने बेलामा। अनि त्यही भएर मनाउनु जाने र हामी दुईजना चाहिँ घर जान्छौँ, मनोज र म, किनकि बाबालाई टाइम लाग्छ है। बाबा हामी जान्छ है, आउनु है। ल हामी गयौँ। अनि बाबा चाहिँ अब गर्लफ्रेन्डलाई अब चक्लेट डेमा यति धेरै चक्लेट हामीलाई नभनिकन फेरि मार्केट जानुहुन्छ। अनि मार्केटबाट चाहिँ पुरा त्यो टेक्लाउ हेर न आँखा फेरि टेक्लाउ भन्दै हो।
टेकेर मैले
अनि यस्तो गरेर नागिरह कि। अनि कस्तो खाने मनोज खानेकुरालाई पनि हेला गर्छन्। बाबा चाहिँ अब चक्लेट दिन जानुहुन्छ अरे गाइस। यस्तो उमेरमा मम्मीले थाहा पाउनु मार्नुहुन्छ। यो भ्लग मम्मीलाई म हेर्न दिन्न आजको भ्लग। अहिले मार्केट मलाई चाहिँ के भन्नुभयो भने सुट्ट साटक सुटुक म के अरे अहिले एकछिन फेरि मार्केटभित्र जान्छु। यो 200 रुपियाँको डेरी मिल्क दुईवटा लिएर अनि चोकोपाईको एक प्याकेट लिएर गर्लफ्रेन्डलाई भेट्न जान्छु भन्नुभयो क्या। अब ज्वाइँको अगाडि भनौँ भने ज्वाइँले फेरि सासूलाई कुरा लगाइदिन्छन् भन्ने डर हुन्छ नि त। अनि त्यही भएर पनि बाबाले मलाई मात्र साटक्क सुटुक्क भन्नुभयो। अनि यहाँनिर यो मार्केटमा चाहिँ सस्तो हुन्छ मार्केटहरूमा त, तर यहाँ चाहिँ 100 रुपियाँको चक्लेट 110 रुपियाँ लिँदैन। त्यही पनि अब त्यो यहीँ लेखेपछि स्क्यान किन गर्नु है, ठिङ ठिङ गरेर स्क्यान गरेको नाटक गर्छन् कि कस्तो हुनुहुन्छ। यो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरूले 10 रुपियाँ हामीलाई ठग्नुभयो है।
कृपया यति कुरा बुझिदिनुहोस्। हामी चाहिँ 100 रुपियाँ बुढा, 100 रुपियाँ पर्छ यसलाई चाहिँ।
80 रुपियाँ होला नि यसलाई त, 100 रुपियाँ पनि पर्दैन। Thank you visit अझ अगेन रे।
अनि यहाँ नगर नि त्यो भाँच्यो। अनि यहीँनिर लेखेको छ नि त 110 रुपियाँ भनेर। अनि त्यो यसलाई केलाई पो स्क्यान गरेर अनि त्यो हावा बिल बनाएर बिल दिए जस्तो नाटक गर्छन्। अनि हामी चाहिँ घर पनि आइसक्यौँ। मनोजलाई धेरै धेरै धन्यवाद, मेरो बुढालाई मलाई चक्लेट किनिदिएकोमा। अनि केही भन्दिनँ, अहिले एकछिनमा यो चक्लेट पनि मनोजले नै खाइदिन्छ नि, त्यो मलाई थाहा। यो मेरो नामको मात्र चक्लेट हो। अनि मेरो अनुहार देखिरहेको हेर त। अनि यहाँ चाहिँ हाम्रो पुन्टे छौ भेनाजसँग। तिमीसँग खानेकुरा माग्यो बुढा, हो नहान न, खानेकुरा देऊ रे के। अनि मनोजसँग चाहिँ खानेकुरा मागिरहन्। मनोज देऊ है बुढा, कताबाट ल्याइदिने। गाइज अहिले एकछिन म भन्छु मनोजले चक्लेट मलाई खान दिन्छन् कि दिँदैनन् भनेर। काल जाएर उता सैलुङमा त्यो कपाल काट्ने ठाउँमा बदमै भेटेन, जाऊ रे त्यहाँ।
किन?
अनि दिन्छन् कि दिँदैनन् मलाई खानालाई। सो गाइज ल अहिले एकछिनमा अब चाहिँ खाजा साजा खानुपर्ने हुन्छ होइन। अनि अहिले एकछिनमा भेट्छु। हेर्नु त मेरो अनुहार देखा। ल सो गाइज अनि बाबाले चाहिँ हल्ला नगर्नु है।
बुइनीको कसकोमा
अनि बाबाले चाहिँ मम्मीलाई एउटा सरप्राइज गिफ्ट ल्याइदिनु भयो अरे।
त्यही चाहिँदैन।
त्यो त होइन बाबा, यता कति भयो, एउटा मेरो लागि पनि राखिदियो है, एउटा मेरो लागि पनि राखिदियो है।
लाजै मर्दो बुढेसकालमा नउठ्ने
हेर्नुहोस् गाइज त्यहाँको जीवन
बुढेसकाल।
लक परेकोलाई दिने होइन।
ए के नि ल्याइदियो होला त, त्यो जाऊ त खाँदैन, त्यो जाऊ 5 रुपियाँको त खाँदैन।
छिटो लिऊ त्यति भए पनि लिऊ न। छ के कति धेरै गोजीमा।
ए लाजै मर्दो। त्यो सबैलाई ल्याइदियो, मलाई ल्याइदियो। त्यति जाऊ त, त्यो 5 रुपियाँको त बेजेतै खाँदैन बरु म त 5 रुपियाँ
यो 5 रुपियाँ रे, यस्तो 10 रुपियाँ भयो।
10 रुपियाँ भयो थियो
लाजै
होइन, बुढीले खान्निन् भनेर हो के।
ल ल 5 रुपियाँ भयो।
त्यो 20 वटा दियो भने म त नखाने त्यस्तो।
ल
समाधान मम्मी आज चक्लेट दिएको दिन त्यस्तो भन्नुहुन्न।
चक्लेट अलि महँगो महँगो भएको
चक्लेट दिएर मेरो लपरेको बुढी त,
ल बिहे गरेको बुढी चाहिँ खोइ त, म ल परेको बुढी अनि बिहे गरेको बुढी चाहिँ खोइ त, ल देखाउनु।
लपरेको बुढी त हेर छ।
छिटो लिनु न मम्मी।
ल
बिहे गरेको बुढी पहिले देखाउनु न त, म त ल परेको बुढी किन दिने मैले?
तिमीले दिनुपर्छ फेरि मलाई। ल परेको बुढी मलाई पनि दिनु।
लाउनु तपाईँले चक्लेट, ल लाउनु तपाईँले के ल्याएको यस्तो सबै छोराछोरी सबैलाई बोकेर आउनु भयो होला नि, किन नहुनु मलाई मात्र त उयो।
त्यस्तो हुन्न, अझै हो के बाबा गोजीमा होइन, तपाईँलाई मात्र हो।
25 रुपियाँको चक्लेट खाएको मेरो बुढीले आधा भोलि
ह्याप्पी चक्लेट डे भनिदिनु न बाबा।
ह्याप्पी चक्लेट डे। ल परेको बुढी,
बिहे गरेको बुढी चाहिँ पैसा
ल परेको बुढी बिमला भयो, के अरे बिहा गरेको बुढी ल बिमला भयो, ल
अनि बिहे गरेको बुढी अनि
ल परेको बुढी
परेको बुढी कमला भयो।
तपाईँले।
कमला ल परेको बुढीलाई के अरे
अनि तपाईँलाई कस्तो लाग्यो त मम्मी बाबाले यस्तो सरप्राइज दिँदा?
दाइ ए दाइ
अब यो 5 रुपियाँको चक्लेट ल्याएर के जब 5 रुपियाँको चक्लेट
हुनुहुन्न? सरी गाइज, बाबाले चाहिँ दाइ दाइ होइन, मनोज चाहिँ हजुर हजुर भन्दैछ।
ज्वाइँ भनेको सुन्नुभयो
कहाँ भयो
जय भनेको सुनेर हजुर हजुर।
जानुभयो कि
अनि
माथि दाइ
होइन कहीँ पनि हुनुहुन्न, बाहिर निस्किनु भएको थियो अरे। अनि बाबाले चाहिँ मम्मीलाई यति धेरै माया गर्नुहुन्छ, अनि त्यही भएर
त्यो पालेको त अलिकति काटेर 20 रुपियाँको काट।
जति बेर 5 रुपियाँ काट्छ
गाइज ल अब चाहिँ बाबाले बाबाको गर्लफ्रेन्ड पनि भेटेर आउनु भइसक्यो, मलाई थाहा त्यो दारी सारी कपाल सपाल काटेर। अनि त्यही भएर एकछिनमा अब
बाबुलाई चाहिँ कहिले कपाल काट भनेर पैसा दिन जाने छ कहिले जिन्दगीमा अहिलेसम्म
काट्नु खोज्छ
एकछिनमा भेट्छु गाइज।
देखाएन तपाईँले।
यस गाइस ल यहाँ त इन्डिङ हानिदिने कि।
हट न एकछिन
सो यस गाइस ल अब चाहिँ भ्लग हाल्ने टाइम नै भइसक्यो, किन भन्दाखेरि चाँडो चाँडो भ्लग हाल्न पर्ने हुन्छ। हामीले चाहिँ हल्का बोल्न झ्याउ लागेको अवस्था।
त्यहाँ छोरो पाखारे भन्ने कुरो।
आउन आएको एकचोटि हेर इन्डिङ हान्ने
धडामा पानी चले होइन, मोटर अफ गरिदियो। आफ्नो पानी खानपान
म त छिर्न लाग्छ कि भनेको त।
हिँड नि त, जाऊँ घुम्न भने हो कि।
सो त्यही नै ल एभ्री वान गाइस।
ल हिँड हाँस्नु
सो त्यही नै गाइस ल मैले चाहिँ यति 3 दिन जति चाहिँ भ्लग हाल्न पाएको थिइनँ, किन भन्दाखेरि उत्तम दाईको बिहेमा गएको थिएँ, that's why. अब चाहिँ म रेगुलर भ्लग हाल्छु, हाम्रो चाहिँ फिक्स भइसकेको छ रेगुलर भ्लग हाल्नलाई होइन।
है।
रेगुलर भ्लग हाल्छौँ हामी चाहिँ।
अनि बुढाले हाल्छन् नि, तिमीले हाल्छु भने होइन, तिमीले हाल्छु भने होइन।
के अरे
यहाँ हेर न, हामीले बनाएको माला हामीले आफैले। अबे
यहाँ त अनि इन्डिङ गर्ने कि इन्डिङ
बनाएन।
इन्डिङ गर्ने के?
अनि उब्जा भने।
सो त्यही नै गाइस, ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि हजुरलाई चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।